जागिरहरू खान सकिनँ भनौँ न, सकिनँ भन्दा पनि अझै पनि मैले पनि भेटनरी पढेको साथीहरू होइन। यी बाख्राहरू साथीहरू, म यहाँ घाँस काट्नु गइरहेको छु है खुकुरी। हेलो साथीहरू, नमस्ते, जय मसीह, सेवा ढोग यहाँहरू सबैजनालाई। अनि आराम कुशलै हुनुहुन्छ होला तपाईँहरू सबैजना। म पनि आरामै छु र मेरो भिडियोहरू स्टार्ट भइरहेको छ। मैले निरन्तर भिडियो बनाइरहेको छु। यहाँहरू सबैजनालाई मेरो भिडियोमा स्वागत छ, नयाँ भ्लगमा, भ्लग भिडियोमा। अनि लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला सबैजनाले भिडियोलाई माया गरेर। साथै यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो भिडियोमा, मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनका लागि पनि हार्दिक अपिल गर्दछु। अनि सब्सक्राइब गरिदिनु होला। अनि म मेरो भिडियो चाहिँ तपाईँहरूले हाइलाइटद्वारा नै थाहा पाइसक्नु भएको छ कि आजको भिडियो चाहिँ मुख्य उद्देश्य के हो भनेर। र मैले भिडियोहरू पनि स्टार्ट गरिसकेको छु। त्यसै गरी तपाईँहरूको साथ सपोर्ट माया पाएर भरपुर म खुसी पनि छु र अझै मायाको अपेक्षा गरिरहेको छु मैले भने। अनि मेरो भिडियोको हाइलाइट देखेर हेरिसक्नु भएको छ र कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरेर कृपया प्रतिक्रिया दिनका लागि पनि हार्दिक अपिल गर्दछु। म यहाँहरूकै साथी Rupesh Rai. Okay, let's see. Hello साथीहरू, तपाईँहरू सबैजनालाई नमस्ते, welcome to my YouTube channel. अनि आज चाहिँ बेलुका भइसकेको थियो, पानी पऱ्यो। अनि पानी परेर म चाहिँ घरको ग्वाली बाख्राको खोरले भत्काएको थियो, हिजो भत्काएको थियो। अनि बाख्राले थिचेर अनि त्यो बार्नुको लागि बाँसहरू ढाल्दैछु। अनि यहाँसम्म चाहिँ यसपालि रोड आइपुगेको थियो। अनि यो रोडले गर्दा पनि बाँसहरू आगो त जानेछ। अब म यसपालि घरसम्म पुर्याउने सोच पनि गरिरहेको छु रोडलाई आफै व्यक्तिगत भए पनि खनेर। अनि घर पनि यहीँ नजिकै पर्छ, अब कति त्यही 25-30 मिटर जति खन्नुपर्छ होला। अनि त्यो पनि पर्दैन होला, 15 मिटर जति खन्नुपर्छ होला। 15 मिटर भनेपछि 25-30 मिटरै झन्डै हुन्छ होला। अनि यहाँ बाख्रा चाहिँ चराउँदै थियो, अनि बुवा चाहिँ उता हुनुहुन्छ। अनि बाख्रा चराए र अनि पानी परेर बाख्रा पनि छिटो आयो। अनि अलिक बाख्रा पनि नआएको जस्तो भयो। अनि मलाई पनि घाँस काट्न अल्छी लाग्यो। अनि बाख्रालाई ढालेर म बाँस ढाल्छु, बुवालाई ल्याउनु भनेको थिएँ। अनि बाख्रा पनि ल्यायो। अनि बाख्राको भिडियोहरू बनाएको। साथीहरू, कृषिमा आबद्ध छु। अहिले यहाँ भनेको वयस्क बाख्रा 34-35वटा छ भने पाठापाठीले गर्दाखेरि 50को हाराहारी छ। तर बाख्रा चाहिँ धेर चाहिँ देखिँदैन, यति नै देखिँदैछ। अनि सानो सानो पनि छ त्यो समय गर्दाखेरि, किनभने म बाख्राहरू चाहिँ सेल गरिरहेको छु, बेचिरहेको छु। धेरै बाख्रा चाहिँ पाल्नलाई पनि सकिनँ। अब म कतै गएँ भने बुवा अहिलेसम्म त सक्दै हुनुहुन्छ, यसो दुःखले हेर्नुहुन्छ। त्यही पनि उहाँ पनि अब धेरै नै दीर्घ रोग हुनुहुन्छ, दमको रोग छ। अनि म कतै हिँडिराख्नु पर्ने हुन्छ। अनि त्यो भएकोले गर्दाखेरि बाख्रालाई पनि स्याहार समार चाहिन्छ। अनि त्यो भएर बाख्रा घटाउँदैछु साथीहरू होइन। मेरो श्रीमतीले पनि बाख्राहरू चाहिँ हेर्नु मन गर्दैन, अनि मम्मी त सक्नु हुँदैन। मेरो श्रीमती पनि उता सोलुतिर बाख्राको बर्कुलै टेक्नुहुन्थेन अरे क्रिस्चियन नहुँदा त। अनि क्रिस्चियन भएपछि बाख्राको मासुहरू खान्छ, बाख्राहरू टेक्छ, तर बाख्राहरू चराउन जान्दैन। अनि ससुरा बुवाले भन्नुहुन्थ्यो, साह्रै प्यार गरेर हुर्काएको ज्वाइँ, धेरैजना तपाईँको जेठानहरू जेठ सासूहरू बितेर मरेर अनि थुप्रै नानीहरू मरेर 3जना मात्रै बाँचेको। अनि यिनीहरूलाई चाहिँ धेरै प्यार गरेर मैले हुर्काएको भन्नुहुन्थ्यो। काट्नु हुने खुकुरीले बुवाले चाहिँ गर्दैन, काट्नु यहाँ
आउँछ काटेर यसलाई। अलिक उता अलिक पर्छ त्यहाँ आउँछ।
यहाँ। अनि
यसो गरेर खान्छ।
अनि भन्थे, अनि नभन्दै हो रहेछ। उसले पढ्न चाहिँ पढेकी छे, तर यताउता जे होस् गर्न चाहिँ नलेज छैन। त्यो एउटा त उहाँ पर गएछ खानुलाई, ऊ साल पो खाँदैछ, साल मन पराउँदैछ है बाख्राले।
त्यो के हो? खान्छ अलिअलि।
अनि यो चाहिँ यसपालिको रोड हो। अनि उसले पनि बाख्रा हेर्नु मन गर्दैन। अनि हामी चाहिँ बुवा र म मात्रै अहिले त। अनि बुवा पनि अब बिस्तारै सक्नु छोडिसकेको छ। अनि बाख्राले अहिलेसम्म पालिरहेको छ। अब सालमा दुई चारवटा, दुई चारवटा खसी बोका बेच्नु पाउँदा पनि अनि आफ्नो फ्यामिलीसँग बस्नु पाउँदा पनि ठिक छ। अब जागिरहरू खान सकिनँ भनौँ न, सकिनँ भन्दा पनि अझै पनि 2 वर्ष 3 वर्ष छ, त्यसको लागि मेहनत त गर्दैछु।
भाग्यकै रहेछ आज खानु पाएँ म त खानु पाउँदा लागेको।
अब कहाँसम्म सफल हुन्छ टुङ्गो छैन। अनि मेरो पत्नीको चाहिँ हुन्छ। अब हामीसँग बच्चा पनि भइसकेको छ। अनि हामी चाहिँ बाख्रा गोठालो गर्दैछौँ। बाख्रा चराउने हाम्रो व्यवसाय हो, सुन्तला बाख्रा।
बाँसहरू यो ठाउँमा भएको भए कति बिक्री हुन्थ्यो साथीहरू। अब यहाँ त त्यस्तो हुँदैन है। अनि यहाँ त बाँसहरू लडिरहेको हुन्छ, मरिरहेको हुन्छ। अनि आजको मौसम चाहिँ फेरि कस्तो न कस्तो छ, पानी परेर है यस्तो छ साथीहरू है। रातको समय भयो, कुहिरोहरू पनि यस्तो छ।
त्यो त जान्छ नि त्यस्तो अघि चाहिँ उभिएर ढुङ्गामा थियो चल्या चलेकै उयोसँग घरि त्यो उसँग बोकासँग।
अनि यस्तो छ दिनहरू। आज पानी पर्यो, निकै दिन भएको थियो पानी नपरेर। यो ओजन तह बिग्रियो भन्छ साथीहरू होइन। धेरै रुखहरू खडानी भएर विविध भएर अनि एकदमै गर्मी छ, धेरै गर्मी छ। अनि त्यो भएको कारणले बाख्राहरू पनि दिनमा चर्न मान्दैन, अनि अलिक बेलुका बेलुका भएपछि चर्न चाहन्छ। आज चाहिँ पानी परेर सबै बाख्राहरू आयो, पानीले पनि भिज्दै थियो। अनि सानो पाठालाई त घाउ भएको छ कि के हो?
बोउलायो बाख्रा। ल
घाउ भएको त होइन नि, होइन यस्तै पो रहेछ यसको। अनि बुवा चाहिँ बाख्रा सेक्दै हुनुहुन्छ। बुवा चाहिँ दुईवटा बाख्रा गयो। त्यो डाँडाभन्दा उतापट्टि चाहिँ हाम्रो लालबहादुर अङ्कलको बारी छ, त्यहाँ फेरि बारीमा गइदियो भने मकैहरू खाइदिन्छ पातहरू। मकै त अब अलिक ठुलो भइसक्यो। अनि त्यो छेक्नु जानुभयो। यसपालिको रोड चाहिँ यहाँसम्म आयो है साथीहरू। जस स्थानीय सरकारहरूलाई पनि धन्यवाद दिनुपर्छ, उहाँहरूको ले गर्दाखेरि, उहाँहरूको पहलले उहाँहरूले बजेटहरू हालिदिनु भयो। हुन त हाम्रै कर हो होइन, हाम्रै पैसा हो, उहाँहरूले हालिदिएको, अब उहाँहरूको जिम्मेवार छ। अनि त्यो भएको कारणले it's okay. सबैजना साथीहरूलाई मेरो व्यवसाय यस्तै छ, म पनि अब एउटा भेटनरियन हो। त्यो भएको कारणले गर्दाखेरि मैले पनि भेटनरी पढेको साथीहरू होइन, यही बाख्राहरूकै लागि हो। अब त्यस्तो व्यवसाय चाहिँ गर्न सकेको छैन, केही गरेको छैन। अहिले भर्खर सकेको पढाइ, अब अलिक पछि पढेँ, त्यही भएर अलि एज माथि गइकन अनि पढ्नलाई पनि कमेडी नै भएको थियो। त्यही पनि जे होस्, परमेश्वरको कृपाले, स्थानीय सरकारले, मेरो बाबा मम्मीले, परमेश्वरले कृपा गरेर सबैको सहयोगले गर्दा सानो पढाइ सक्नलाई पनि धेरैजनाको सहयोग चाहियो र सबैजनाले आफ्नो ठाउँबाट सहयोग गरिदिनु भयो। उहाँहरू सबैलाई सो धन्यवाद भन्न चाहन्छु। अनि बाख्राहरू त कसरी कसरी चर्दैछ होइन, देख्दै हुनुहुन्छ नि। अब आशा चाहिँ छ यसैद्वारा सफल त भइन्छ कि एउटा व्यावहारिक पारिवारिक कुराहरूमा आर्थिक उन्नतिहरू बढ्छन् कि भन्ने छ। अब मन त कुमेरपति हुनेछ, तर परिस्थिति भनेको अहिले रुपियाँमा चल्दैछ। 100मा पनि पुगेको छैन, अहिले रुपियाँमा छ। कहिले 100मा पुगेर हजार, हजारबाट लाख हुँदै करोड हुँदै अरब हुँदै कुमेरपति बन्नु हो, टुङ्गो छैन साथीहरू है। सानो सानो कुराहरूबाट जिन्दगी जीवन यापन हुँदैछ। अनि मेरो भिडियोलाई पनि सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला। अनि म पनि युट्युबर भएको भर्खरै हो, केही नलेजहरू छैन युट्युबमा, तैपनि तपाईँहरूको साथ सपोर्ट माया अपार छ। 3 महिनामा 200 गेन गरेँ। अब त्यो पनि आफ्नो आफन्त सबैलाई पुकारेर। अब बाँकी भनेको मेरो मेहनत र उपरवालाको दुवा र तपाईँहरूको माया, यति तिनवटा कुराको अभाव छ, अब चाहिँ जरुरत छ। त्यो भएर म सोचिरहेको छु। छोडिन छोडिन बुवा चरोस्, अनि सोचमै छु। It's okay साथीहरू, धेरै बोल्ने बानी छ है। बाख्राहरू पनि आफ्नो आफ्नो गतिशीलमा हिँड्दैछ। मेरो पनि अहिले देख्दै हुनुहुन्छ कि देख्दैन हौ, एउटा सानो घाउ भयो। अनि झन्डै बाँसमा अहिले बाँस काट्दा चाहिँ साथीहरू है, बाँस काट्दा चाहिँ धेरै नै होसियार हुनुपर्ने रहेछ है। हाम्रो गाउँको एउटा बाजे पनि बित्नु भएको थियो बाँसले। आज मलाई पनि एकपल्ट झन्डै चिउँडो उडायो, अर्कोपल्ट यस्तो गरेर झन्डै पहिरोबाट म झन्डै स्लिप भएँ। अनि it's okay. ल साथीहरू, तपाईँहरूलाई म निरन्तर जोड्ने छु है त। आजको मेरो काम काज यस्तै रह्यो। अब राति पनि भयो, अब चाहिँ बिदा पनि हुनुपर्ने, के भन्छ, आजको लागि चाहिँ दिनहरूको लागि चाहिँ भिडियोहरू यस्तै हुन्छ। अब फेरि भोलितिर म यसमा कनेक्ट गर्ने नै छु। साथीहरू, म यहाँ घाँस काट्नु गइरहेको छु है खुकुरीले। यो घाँस चाहिँ रोपेको घाँस हो। अनि यो चाहिँ भैँसीको लागि, यो चाहिँ खुकुरीले यो घरमाथिको यो खाली जमिनमा रोपेको थिएँ कि, आज घाँस एकदमै काम आउने भयो। अघि पत्नीले काटेको घाँस भैँसीले त्यति मन पराएन हो, अनि म काट्दैछु। ए, टाढो पो देख्दो रहेछ है यसले त। ल, ए। कृषि गर्नु पनि एक हिसाबले चर्को त चर्कै छ। अर्को हिसाबले सजिलो छ। मोबाइल पनि स्ट्यान्ड छैन राख्ने, भुइँमा राख्नु परेको छ, त्यही भएर। ल साथीहरू, घाँस काटेँ मैले है। अनि घाँस चाहिँ कति भयो भन्दाखेरि, घाँस चाहिँ खुकुरीले काटेको, यो सिरुपाते खुकुरी के भन्ने, यो दिदीले दिएकै घाँस हेर्नुहुन्छ। घाँस काटेँ, अब अरू पनि छ घाँस चाहिँ यता अगाडि, योहरू पनि काट्नुपर्ने हुन्छ। यो त्यो चाहिँ अहिले नकाट्ने, योहरू चाहिँ पछि काट्ने, योहरू चाहिँ यता छ है त। ल ल, म तपाईँहरूलाई निरन्तर भिडियोमा जोडिरहेको छु। के गर्ने, कृषक मान्छे, काम त गर्नै पर्यो होइन। काम गर्दा पनि मुस्कुराएर गर्नु, आफ्नो कामलाई त माया गर्नु पर्यो नि त होइन। तपाईँहरू पनि माया गर्नुहोस् है। अहिले त हरियाली भइसकेको छ, मकैबारी हो साथीहरू, माथि माथिको यस्तो भएको छ। यसमा पनि मकै खास भएन भनौँ न। अनि सूर्यमुखी रोपेको कि, सूर्यमुखीको मलाई नलेजै थिएन होइन साथीहरू। फुल्न थालेछ या के कति हुन्छ नलेजै थिएन। यसपालि अलिकति हालेको यस्तो भयो। अनि अब आउने साल चाहिँ अलिक नलेज आयो, अब बाख्रा उमा पनि सुन्तला बारीमा पनि हाल्छु होला। अनि यसो भर्खर फुल्न चालु गरेको छ है त। It's okay, see you, let's see.